उठ्यो भने बिहान काट्ने नि हौ।
गाइस, हामीले चाहिँ एयरपोर्टलाई पछाडि छोडेर बागडोग्रादेखि
होइन, मामाले के भन्नुभयो?
हुँदै पानीट्याङ्कीतर्फ हामी जाँदैछौँ है। यता देख्न सक्नुहुन्छ चिया बगानहरू, कस्तो रमाइलो चिया बगान, फ्रेस हावा, दिल्लीको प्रदूषित हावाबाट बाहिर निस्केको एकदम स्वर्गमा पुगे जस्तो लागिरहेछ।
ए त्यही त, एकचोटि गएर भन्न, भोलि बिहान काट्ने अरे मामा।
दिल्लीमा त यता के उता के गनाउने,
काट्ने मान्छे तल साइला मामा भन्नुपर्छ।
चिसो हावा, फ्रेस हावा यहाँ त यता चाहिँ यता छिरेपछि। अनि सानो मान्छे तपाईँको केही भनाइ छ? सानो मान्छे आज प्लेनभरि सुतेर आयो। हुन्छ,
भ्याइन्छ र त्यहाँ किन्न।
किन हौ दिमागतिर जानु।
ए अस्तिको भएर होइन, त्यहाँ एउटा जस्तो ठिकै।
ल हामी चाहिँ पानीट्याङ्की पुग्न आँट्यो। ए छ अझै टाढा छ, तर बागडोग्रा चाहिँ कटियो। भटाङ्गे मामाको घर चाहिँ कहाँ अरे बुवा?
भुटान नि हौ उहाँमा हौ।
भुटान, भुटान थिम्पू।
थिम्पू हो कि यहाँको त
म त यतै नक्सलबारीतिरको जस्तो लाग्छ।
कहाँ नक्सल।
नक्सले बाजे पनि छ होइन? कुसेम
नक्सलमा कता माथि त्यसको छोरी के के को बेच्यो अरे रोजीलाई। यहाँ त छैन, हामी त दिएन
कहाँ त्यसको छोरी हो?
नक्सले चाहिँ
ए मरेको कि कसो भयो?
आइता रानीको छोरीको उयो भदाइदिएको भनेको
है, नक्सलीको उसको को पो मऱ्यो अरे हौ।
होइन हौ, नक्सले बाजे चाहिँ यहाँबाट गएर नक्सले भएको कि त्यत्तिकै नाम मात्र?
खै
त्यो माथि त्यो आनन्दको मिल छेउ मस्तिरको घर हो।
नक्सलीको नक्सलमा बजार लाग्छ हो।
यता हुनुहुन्छ मेरो मम्मी, यता हुनुहुन्छ मेरो धरमपत्नी। धरमपत्नी। के गर्नु, भोट दिने बेलामा आइ भएन यार। एउटा दुईटा तिनवटा चारवटा भोट गयो नि हर्क साम्पाङको।
अहिले सिलिन्डरको पुरा हाहाकार मचेको छ।
त्यही भएर सहर बजारमा घर बनाउनु हुँदैन भनेको। म त दिपकको गाउँतिर घर बनाउँछु भोलि पर्सि त। टक्क त्यहाँनिर यसो रिजोर्ट खोल्छु मजाले।
दिपक त वारी सर्ने अरे,
सामान चाहिँ कहाँदेखि ल्याउँछ?
हजुर,
दिपक त वारी सर्ने भन्दैछ।
वारिपारी अब गर्दै गर्नुपर्छ। पुल बनिसक्यो, जङ्गल छेउमा बनाउनु पर्छ क्या, घाँस दाउरा केहीको दुःख हुँदैन। यस्तो ग्यास बिजुलीको क्राइसिस आयो भने पनि
बिस्कुट एउटा पनि नपुग्यो, नानी एउटा त
एक मुठी दाउराले एक खुर्र गरेर ल्याएर भात पाकिहाल्छ। के
किन
भन्दा अलिकति त्यसको होला एकान्छो
को बोजू? हाम्रो बोजू
8 वर्ष कि 7 वर्ष चाहिँ एकान्छो।
8 साले हो बुवा अनि आमा 4 साल।
आमा 4 सालको।
बुवा एक्लैले डिसिजन चाहिँ गर्नु सक्नुहुन्न, पाउनुहुन्न त्यो विषयमा। यसो दाजु तुम्बा काकाहरूसँग सोधेर चाहिँ गर्दा राम्रो।
उसको दाजुभाइ त्यो त सब थाहामा छ नातिको।
हौ इन्द्रे, त्यसो चाहिँ नगरौँ हौ, अहिले नै भन्नुभयो भने अब गर्नु भएन त्यो चाहिँ।
कान्छा काकामा।
त्यहाँनिर त्यो तुम्बाहरूले।
के भन्छौ तिमी? अघि हिजाकले कतारेर खुने खुन बनाइदिएछ आँखा छेउ।
कति छ कति छ,
मेरो हिजो मात्रै पाप्रा उठ्दैन।
बुवाको पनि कतार दिएछ,
आमै आमै, कति छ कति छ कोठारे,
मलाई मात्रै कतार।
कति छ कति छ।
हिजाकले मम्मीलाई कोतारेर यहाँनिर आँखा छेउमा यी यस्तो बनाइदिएछ।
होइन, त्यस्तो चाहिँ होइन होला हौ।
खुट्टा चाहिँ यस्तो बोकाउँछ है।
अहिले फेरि देब्रे हातले झ्याम झ्याम दिन थाल्यो।
मलाई त ठम्की ठम्की भयो,
देब्रे हात बाबु देब्रे हात चलाउ, म पनि देब्रे पो जान्छु है।
देब्रे धेरै चल्छ यो हिजाकको पनि।
सानो फेरि
झ्याम झ्याम पो हात।
देब्रे चलाउनेको त फेरि दिमाग पनि दुइटै चल्छ अरे क्या, दाहिनेको चाहिँ एउटा मात्र चल्छ अरे।
ढिलो पनि चल्छ एउटा मात्र चल्छ।
ल गाइस, अबको 5 मिनटमा हामी पानी ट्याङ्की पुग्दैछौँ है।
खै मोमो बन्छन् सबैले, म कोदोहरूले
पानी ट्याङ्की काकडभिट्टा पुग्नेछौँ, त्यसपछि काकडभिट्टाबाट पथरी।
ल नातिले पनि पछि भेट्दैन है हौ बाउको बिहामा।
ल गाइस, हामी चाहिँ नेपाल बोर्डर, इन्डिया नेपाल बोर्डरको हामी उसमा पुग्दैछौँ, फ्लाइओभर ब्रिजमा।
अल्लाह चाहिँ।
अब चैतमा काट्नु हुँदैन भन्दै हुनुहुन्छ सङ्घले भने।
देखाउ त, म मेरो उयो निकाल्छु छुट्टीको, यहाँ देखाउनुपर्छ। ए लास्ट चाहिँ भएन के हो राई।
आइडी रोशन।
अँ छ, होइन मेरो
सबैको मैले बन्द गरेँ।
होइन, सबैको निकाल्नु परेन।
ल भयो। ल गाइस, फाइनली अब हामी चाहिँ घर पुगिसकेका छौँ। ल भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. फेरि पनि बाई बाई।